Namaste. Okay, today I'm going to discuss about the very important topic, that is a Nepalese political environment issues and problems. It is very, very important for management students and all the people who are concerned to know about the political scenario of Nepalese context. हामीले सामान्यतया के बुझ्नुपर्छ भने this is a very very important for management student सबैले बेसिकली बिजनेस सेकेन्ड इयरको, थर्ड इयरको अथवा फोर्थ इयरका विभिन्न स्टुडेन्ट्सको लागि एकदमै इम्पोर्टेन्ट पार्ट मानिन्छ। बेसिकली थर्ड इयरको बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजिक म्यानेजमेन्टभित्रको it is very very important part हो। र अहिले प्रेजेन्ट केसमा विभिन्न देशका पोलिटिकली विभिन्न कस्तो प्रभाव परेको छ भन्ने कुरो हामीले जान्नुपर्ने हुन्छ। र स्पेसली अहिले नेपालको कन्टेक्स्टमा के समस्याहरू छन्, के इस्युहरू छन्, के प्रब्लम, कसरी तिनीहरूलाई सर्ट आउट गर्ने भन्ने कुरो मैले डिस्कसन गर्न गएँ। So the Nepalese political environment is characterized by a chronic instability with frequent government changes, no doubt. नेपालमा प्रत्येक 6-6 महिना, 3-3 महिना, एक एक वर्षमा गभर्मेन्ट चेन्ज भइरहेको हुन्छ र यसले गर्दाखेरि नेपालको इन्टायर सिस्टममा चाहिँ इम्प्याक्ट परेको हुन्छ, किनकि कुनै पनि देशको, कुनै पनि बिजनेसको एउटा सक्सेसको आधारभूत फन्डामेन्टल इन्भाइरोमेन्ट भनेको पोलिटिकल इन्भाइरोमेन्ट हो। र पोलिटिक्सले विभिन्न किसिमका रुल, रेगुलेसन, प्लान, पोलिसिजहरू बनाउने गर्दछ र जसले गर्दाखेरि हाम्रो इन्टायर सिस्टम एउटा गुड गभर्नेन्स भएर जान्छ। त्यो कुरो नेपालको पोलिटिकल इन्भाइरोमेन्टमा चाहिँ कमी भएको देखिन्छ। एन्ड कोलिएसन फाइटिङ्स, अहिले नेपालमा परम्परादेखि नै एउटा कोलिएसन गभर्मेन्ट भन्छ जुन स्टेबल हुँदैन। यो चाहिँ कुनै कोलिएसनमा एउटा एउटा चाहिँ पोलिटिकल पार्टीलाई मन परेन भने उसले विथड्र गर्छ र विथड्र गर्ने बित्तिकै गभर्मेन्ट चेन्ज हुन्छ, त्यसमा शङ्कै छैन। विक गभर्नेन्स इनहिबिटिङ डेभलपमेन्ट, किनकि गभर्नेन्स यति विक छ कि नेपालको प्रत्येक चाहिँ दुई दुई, तिन तिन, छ छ महिनामा गभर्मेन्ट चेन्ज हुने बित्तिकै यसले नयाँ पोलिसी, नयाँ सिस्टम बनाउँछ जुन चाहिँ लागू गर्न एकदमै गाह्रो हुन्छ। So key issues includes the slow implementation of federalism. अहिले नेपालमा शासन चाहिँ फेडरल गभर्मेन्ट छ र जसले गर्दाखेरि यो प्रपरली सबै कुरोहरू इम्प्लिमेन्टेसन गर्न गाह्रो पनि भएको छ। डिप सिटिङ करप्सन्स, नेपालको सबैभन्दा एकदमै क्रोनिक प्रब्लम भनेको करप्सन हो। प्रत्येक लेयर अफ गभर्मेन्टका पार्टहरूमा, टप लेभलदेखि मिडिल लेभलमा धेरै ठाउँमा करप्सन भएको कुराहरू हामी सुन्छौँ, जसले गर्दाखेरि देश विकास नभएको हुनसक्छ र नभएको छ पनि। सो करप्सनलाई कसरी मिनिमाइज गर्ने, कसरी त्यसलाई ट्र्याकिङ गर्ने, कसरी आइडेन्टिफाई गर्ने, कसरी मिटिगेट गर्ने भन्ने कुरो गभर्मेन्टमा पोलिटिकल पार्टिजहरूको इम्पोर्टेन्ट भूमिका हुन्छ। And revolving door of leadership that prioritize power over पोलिसिजहरू। कुनै पनि हामीले बनाएका प्लान, पोलिसिज, रुल, रेगुलेसनहरू प्रायोरिटाइजमा चाहिँ पोलिसी बेसमा इम्प्लिमेन्टेसन हुँदैन। त्यो किसिमको लिडरसिप गभर्मेन्टमा अथवा पोलिटिकल पार्टीमा देखिएन, पोलिटिकल पार्टीमा पनि देखिएन र पोलिटिकल पार्टीबाट इलेक्सन, इलेक्टेड, सिलेक्टेड भएका विभिन्न चाहिँ हाम्रा देशको एउटा बागडोर सम्हालेका मान्छेहरूमा पनि त्यो किसिमको एउटा गट्स देखिएन, जसले गर्दाखेरि इनस्टेबल गभर्मेन्ट र पोलिसी विक भएको, पोलिसी इम्प्लिमेन्टेसन नभएको र विभिन्न बाहिर प्रेसरले गर्दाखेरि विभिन्न किसिमका असरहरू परेको देखिन्छ। This turmoil the causes economic stagnations, investors uncertainty and public frustrations. अहिले पछिल्लो केसमा हेर्ने भने यो तिनवटा कुरो, देशको अर्थतन्त्र एकदमै चाहिँ डाउन साइजमा गएको देखिन्छ अनि इन्भेस्टरले चाहिँ एकदमै ओपन हार्टेड भएर चाहिँ इन्भेस्ट नगरेको केस हामी इमिडिएट देख्न सक्छौँ। र त्यो सँगसँगै पब्लिक फ्रस्ट्रेसन्सहरू र हाम्रा विभिन्न चाहिँ पब्लिकहरू यति फ्रस्ट्रेसन भएको, यङ जेनेरेसनदेखि लिएर सबै पपुलेसन चाहिँ फ्रस्ट्रेसनमा गएको एकदमै जगजाहेर छ, जसको इक्जाम्पल ब्रेन ड्रेन, किनकि प्रत्येक वर्ष हाम्रा चाहिँ ब्रेनहरू, हाम्रा स्किल क्वालिफाइड ह्युमन रिसोर्सेसहरू, स्टुडेन्ट्सहरू बाहिर गएको देखिन्छ। यो सँगसँगै there are so many other चाहिँ इस्युज, प्रब्लम्सहरू धेरै छन्। So the first one is belongings to the new constitutions. देशमा नयाँ संविधान आएको छ 2072 सालदेखि र यो नयाँ संविधान बेसिकली योसँग रिलेटेड विभिन्न कजेजहरू, विभिन्न पोलिसिजहरू र प्रोपरली इम्प्लिमेन्टेसन गर्न गाह्रो भएको, विभिन्न समस्याहरू भएको, विभिन्न सोसाइटीबाट, विभिन्न एउटा चाहिँ देशका विभिन्न तहबाट यसमा देखिएका कमी कमजोरीहरूलाई चाहिँ प्रोपरली एड्रेस गर्न नसकेको, चेन्ज गर्न नसक्ने कन्डिसन देखिएको छ। र यो धेरै कुराहरू राम्रा पनि छन्, केही कुराहरू नराम्रा पनि छन् र यसलाई प्रोपरली चाहिँ एड्रेस गर्न नसक्नु इनस्टेबल गभर्मेन्ट हो। अनि governance or good governance, no doubt, अघि मैले डिस्कसन गरेँ, पोलिटिकल इन्भाइरोमेन्ट भनेको it is a kind of jargon of development of the country and institutions, business, no doubt. र यदि हामीले कुनै पनि इन्स्टिट्युसनलाई लिड गर्न सकेनौँ र सरकारका विभिन्न मन्त्रालयहरू, विभिन्न तहहरू, विभिन्न लाइन म्यानेजर अथवा लाइन अफिसेसलाई कन्ट्रोल गर्न सकिएन र सुशासन कायम गर्न सकिएन भने त्यसले इन्टायर देशका विभिन्न सेक्टरमा, विभिन्न क्षेत्रमा असर पारेको देखिन्छ। र गभर्मेन्ट इन्स्टेबल हुने बित्तिकै त्यसले प्रोपरली गभर्नेन्सका पार्टहरू एड्रेस गर्न सकेको छैन, जसले गर्दाखेरि करप्सन बढेको छ र मान्छेमा डिसिप्लिन घट्दै गएको छ र एउटा एक किसिमको इन्टिग्रिटी कल्चर पनि घट्दै गएको देखिन्छ। This is very very challenge in our country. Political instability त शङ्कै छैन, हामी माथिदेखि भन्दै आएका छौँ। नेपालको सबैभन्दा ठुलो समस्या भनेको पोलिटिकल इन्स्टेबिलिटी हो। र किनकि जबसम्म संविधानका विभिन्न कुराहरू एड्रेस हुँदैनन् र केही चेन्ज गर्नुपर्ने कुराहरू चेन्ज भएन भने पोलिटिकल स्टेबल हुँदैन र जबसम्म पोलिटिकल स्टेबल हुँदैन, तबसम्म देशका विभिन्न इन्टायर सेक्टरमा चाहिँ यसको असर परेको देखिन्छ। Lack of broader vision on political parties भन्ने हो भने साँच्चै पनि पोलिटिकल पार्टिजमा त्यस्तो फार साइटेडनेस भिजन भएको हामीले देख्दैनौँ, किनकि परम्परा एडहक भन्छ र चेन्ज होइन कि पहिलादेखि जे ट्रेडिसन फलो भइरहेछ, त्यसैलाई आत्मसात गर्दै अगाडि बढेका र त्यही चाहिँ विभिन्न किसिमका प्लान पोलिसिजहरू लागू गर्न खोजेका, एउटा फार साइटेड भिजन भएको चाहिँ पोलिटिकल पार्टिजमा लिडर हामीले पाएका छैनौँ। अब के हुन्छ, we will see. Poor understanding among the political parties र प्रत्येक पोलिटिकल पार्टिजको अन्डरस्ट्यान्डिङको लेभल, व्यक्तिको होस्, पार्टीको होस्, विभिन्न सेक्टरमा यो पनि एकदमै पुवर भएको, विक भएको चाहिँ हामी पाउन सक्छौँ अथवा देखिन्छ नै, जसले विकास गर्न एकदमै गाह्रो भएको देखिन्छ। ल्याक अफ डेमोक्रेटिक थट र प्रत्येक तहमा, प्रत्येक तबकामा अहिले नेपालमा फेडरल सिस्टम छ र तीन तहको सरकार छ, सेन्ट्रल लेभल छ, प्रोभिन्सियल छ र एउटा चाहिँ लोकल गभर्मेन्ट पनि छ। प्रत्येक लेयर अफ गभर्मेन्टमा के थट हुनु पर्यो भने डेमोक्रेटिक थट हुनु पर्यो र प्रत्येक सकभर कन्सर्न चाहिँ human resources, concern officer, concern चाहिँ पोलिटिकल पार्टिज, कन्सर्न मान्छेलाई हामीले चाहिँ सँगै राखेर डिस्कसन गरेर त्यो अनुसारको अब्जेक्टिभ हामीले सेट गऱ्यौँ र त्यसलाई हामीले कार्यान्वयन गर्न सक्नुपर्ने हुन्छ। तर यो एकदमै ल्याकिङ भएको देखिन्छ, जसले गर्दाखेरि यसको समग्र असर टपदेखि बटमसम्म परेको देखिन्छ। इनइफेक्टिभ फेडरल इम्प्लिमेन्टेसन, अघि पनि माथि आयो, फेडरल सिस्टम छ, सेन्ट्रल गभर्मेन्ट छ, प्रोभिन्सियल छ, लोकल गभर्मेन्ट छ र प्रत्येक गभर्मेन्टले, प्रत्येक टायरले, थ्री टायर्स अफ गभर्मेन्ट भन्छ, प्रोपरली आफ्नो काम गरिदिएर प्रोपरली त्यो करप्सनलाई घटाइदियो भने पक्कै पनि सबै कुरा चाहिँ सिस्टमेटिक चाहिँ इम्प्लिमेन्टेसन गरिदियो भने राम्रो हुन्छ। त्यो गर्न सकेको छैन। यो सबैभन्दा ठुलो चाहिँ प्रब्लमको रूपमा हामी प्रत्येक नेपालीले फेस गरेका छौँ। अनि labour force as a political force, अहिले अर्को कुरो एकदमै चाहिँ च्यालेन्ज के देखिएको छ भने प्रत्येक कर्पोरेसनमा, प्रत्येक पब्लिक इन्स्टिट्युसनमा चाहिँ विभिन्न किसिमका लेबर युनियनहरू छन् र लेबर युनियनले के गरेको देखिन्छ भने आफआफ्ना पोलिटिकल पार्टिजहरूसँग चाहिँ टाई अप भएको र त्यहाँ चाहिँ काम गर्ने इन्भाइरोमेन्ट प्रोपरली नदिएको र जसले गर्दाखेरि त्यो इन्स्टिट्युसनको चाहिँ प्रोग्रेस नभएको र डुबेका, किनकि पब्लिक कर्पोरेसनहरू डुबेका पनि धेरै छन् र कुनै पनि इन्स्टिट्युसनमा यो लेबर युनियन भन्ने कुरो नहुनुपर्छ, हुनु हुँदैन र यसले विभिन्न सेक्टरमा असर गर्छ, विभिन्न प्रमोसनल एक्टिभिटिजमा असर गर्छ, काम गर्ने वातावरण राम्रो क्रिएट गर्दैन। यो पनि ठुलो समस्याको रूपमा भएको देखिन्छ। ओभर डिपेन्डेन्ट प्राइभेट सेक्टर, अहिले पछिल्लो केसमा चाहिँ नेपालमा प्राइभेट सेक्टर फस्टाएको छ, यो राम्रो पनि हो। तर यसले के गर्छ भने देशमा सेवा सुविधा प्रोभाइड गर्नुपर्ने प्रोपरली सस्तो हुँदैन, महँगो हुन्छ। र हामीले के गर्नुपर्ने हुन्छ भने देश विकासको लागि इन्सुरेन्स भयो, ब्याङ्किङ सेक्टर भयो, हेल्थ भयो, एजुकेसन भयो, बेसिकली फ्री हुनुपर्ने हुन्छ। र फ्री भयो भने मान्छेले ट्याक्स पनि पे गर्ने हुन्छ र किनकि त्यो ट्याक्स पे गरेको कुरो पछि विभिन्न थ्रु चाहिँ रिटर्न हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। इम्प्लोइज एसोसिएसन भनेको लेबर युनियन नै हो र विभिन्न सेक्टरमा, विभिन्न इन्स्टिट्युसनमा यो इम्प्लोइज एसोसिएसनले पनि असर गरेको देखिन्छ, एकदमै ठुलो समस्याको रूपमा रहेको देखिन्छ।
विक कोलिसन गभर्मेन्ट, माथि डिस्कसन गऱ्यौँ, 3 महिना, 6 महिना, 2 महिना टेक्ने हो, आफ्नो इन्ट्रेस्ट पुरा भइदिएन भने उसले चाहिँ विथड्र गर्छ र गभर्मेन्ट प्रोपरली चलेको देखिँदैन। This is very very चाहिँ हाम्रो ठुलो प्रब्लम हाम्रो देशको हो। र जियो पोलिटिकल प्रेसर, यो एउटा उखानै छ, नेपाल दुई ढुङ्गा बिचको तरुल भनेको छ। छिमेकी देशहरू जाइन्ट कन्ट्रिजहरू छन् र विभिन्न कन्ट्रिजहरूको आफ्नो चाहिँ एउटा नियम, आफ्नो पोलिसी हुन्छ र यो जियो पोलिटिकल प्रेसरले गर्दा पनि विभिन्न किसिमका समस्याहरू देखिएका छन्, जसले गर्दाखेरि गभर्मेन्ट स्टेबल नभएको, विकास नभएको विभिन्न कुराहरू हामी फेस गर्न सक्छौँ। र अर्को अहिले पछिल्लो केस युथ डिजिल्युसनमेन्ट, that means युथहरू डिससेटिस्फाई भएको, ब्रेन ड्रेन भएको, नेपालमा बस्न नचाहने, नेपालमा काम गर्न नचाहने, फ्रस्ट्रेसन बढेको कारण भनेको करप्सन, सबैभन्दा ठुलो करप्सन र गभर्नेन्स नभएको र नेपोटिजम फेभोटिजम भएको र ट्रान्सप्यारेन्सी नभएको, फेयरनेस नभएको कारणले गर्दाखेरि युथहरू अहिले चाहिँ यो चाहिँ ब्रेन ड्रेन हुने एकदमै ठुलो समस्या कजको रूपमा भएको देखिन्छ। Corruption and impunity is the very very problem in the countries. कुनै पनि तबका, कुनै पनि तहमा अहिले प्रत्येक मान्छेले चाहिँ काम गर्दाखेरि यति ठुलो समस्या भएको देखिन्छ र विथआउट करप्सन, विथआउट चाहिँ हामीले केही पेमेन्ट गरेनौँ भने काम गर्नै गाह्रो, काम गराउनै गाह्रो। त्यसैले यो समस्या समाधान हुनुपर्छ। अब नेपालमा चुनावको पनि एउटा हुइम आएको छ। यसबाट इलेक्टेड भएको गभर्मेन्टले यो विभिन्न समस्याहरूलाई एड्रेस गर्दै नेपालमा एउटा करप्सनलेस सुशासन भएको र अहिले यो चाहिँ जेनजी जेनेरेसन जेडको एउटा किसिमको चाहिँ जुन रिभोल्युसन भयो, जुन प्रोटेस्ट भयो, त्यसको पनि मेन थिम चाहिँ के थियो भने करप्सन नहोस्, सुशासन होस् भन्ने थियो। यो लागु होस्, यो सबैको हाम्रो चाहिँ शुभकामना पनि हो। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटी सुनिदिनु भएको, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि नयाँ विद्यार्थी मित्रहरू हुनुहुन्छ भने लाइक, सब्सक्राइब पनि गरिदिनु होला। Thank you very much. Thank you.